Likenepal.com, leading the global entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ अहिलेको निकै नै चर्चित तथा लोकप्रिय चरित्र अभिनेत्री भाबु यानि राधा लम्सालको बारेमा। विभिन्न टेलिचलचित्रहरू तथा मुभीहरूमा काम गरिसक्नु भएको उहाँले पहिलो सुरुवात हिजो आजका कुराबाट गर्नुभएको थियो र तितो सत्यबाट उहाँले निकै नै ख्याति पनि प्राप्त गर्नुभयो। आउनुहोस्, उहाँ आफ्नो जीवन सङ्घर्षको बारेमा के भन्नुहुन्छ त उहाँबाटै सुनौँ।
नमस्कार, म राधा लम्साल भाबु, चलचित्र अभिनेत्री, हास्य कलाकार, यहाँहरूले चिन्नु नै भएको होला। मेरो जन्म चाहिँ विराटनगर कटरी भन्ने ठाउँमा जन्मेकी, 2010 साल फागुन 11 गते, अहिले 63 वर्षमा लाग्दैछु। मेरो बुवा हरिप्रसाद खतिवडा र मेरो देवमाया खतिवडाकी कोखबाट म दोस्रो सन्तान हुँ। हामी 4-5जना दिदीबहिनी, 4जना दाजुभाइ छौँ। मेरो बाल्यकाल चाहिँ विराटनगरको अहिले जिल्ला पञ्चायत अफिस बसिरहेछ, त्यहाँ ब्यारेक थियो, त्यहाँ बितेको हो मेरो। म 5-6 क्लाससम्म चाहिँ त्यहाँ महेन्द्र विद्यालयमा पढ्थेँ। ठ्याक्क जिल्ला पञ्चायतको अगाडि चाहिँ वनस्कर्णी भन्ने अहिले शिव मन्दिर छ, त्यहाँ हामीहरू पढ्थ्यौँ। त्यहाँ खुब मलाई त्यो याद आउँछ, मलाई त्यो रुखमुनि बसेर पढेको, अनि गर्मीको बेलामा बाहिर रुखमुनि बसेर पढाएको। अनि त्यति बेला त्यो खोपहरू दिँदाखेरि पनि यसरी पाखुरामा पुरा यसरी त्यो ऊ लाग्छ भनेर खप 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 गरेर यसरी यत्रो यत्रो ठुलो ठुलो घाउ बनाएर दिन्थे। अनि त्यति बेला म एकदम चुलबुले, अनि म असाध्यै मिलनसार, मलाई साथीभाइहरू चाहिँ एकदमै जम्मा पार्नुपर्ने। अब घरमा त्यो मुलाहरू सुकाएको हुन्छ, सिन्की बनाएर सुकाउनुहुन्थ्यो आमाले। सुकाउँदाखेरि त्यति बेला सुकुल गुन्द्रीमा सुकाउनुहुन्थ्यो। म चाहिँ सबै साथीहरू लगेर ओ नुन खोर्सानी पिसेर गरेर भरे त आधी जति त्यो मुला सबै मुला सिन्की भनौँ न सबै खतम हुन्थ्यो। अनि भरे बेलुका स्कुलबाट आउँदाखेरि के यहाँको मुला यत्रो सिन्की कहाँ गयो भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ चुप लाएर बस्थेँ, खै मैले त एउटा दुइटा खाएको आमा भनेर भन्थेँ। होइन हौ, अहिलेसम्म थियो, यसले साथीहरू ल्याएर खुवाइ कि क्या हो भनेर गाली गर्नुहुन्थ्यो। अनि त्यसै गरी म चाहिँ असाध्यै साथीभाइहरूलाई बटुल्ने ओर्ने मेरो सानैदेखिको सोख। अनि सानोमा चाहिँ मलाई चुलबुले, अनि म एकदम दुईवटा कपाल, मोटो कपाल, एकदम मोटो कपाल थियो। आमाले दुईतिर बाँडिदिनुहुन्थ्यो, कपाल स्याहार्नै गाह्रो। अनि त्यसमा नि काट्ने भन्दा म मान्दै मान्दिनँ थिएँ। दुईतिर कपाल चुल्ठे बाँधेर उ गर्ने, रेखाको नक्कल गर्ने, रेखा त्यति बेला रेखा, हेमा मालिनी, अनि त्यस्तै त्यति बेला चाहिँ म चाहिँ रेखाको जस्तो गाजल लाउने, हेमा मालिनीको जस्तो गाजल लाउन, अहिले जस्तो पिकेमा केटीहरूलाई साडी लाउन एक कति घन्टा लाग्छ, त्यस्तै म चाहिँ गाजल त्यो आँखा बनाउनैलाई टाइम लगाइदिने असाध्यै। त्यो अहिले पनि मेरो ब्युटी पार्लरमा फोटो छ, म जसलाई देखाउँछु। अनि हो कसरी गाजल लगाएको भन्दा अनि मलाई एकदम सोख लाग्छ गाजल लाउने भन्थेँ, नक्कली नक्कली टाइप। अनि के के गर्दाखेरि कसो कसो गर्दाखेरि चियाहरू ल्याउँदा पनि म केही केही कुरामा फ्याट्ट फ्यालिदिन्थेँ अरे। अहिले दाजुहरूले मम्मीहरूले भन्नुहुन्थ्यो, यो त पहिलेदेखि नै कलाकार, यसको त पहिलेदेखि नै कलाकारको सङ्केत थियो, त्यो बच्चैदेखिको त्यस्तो गर्थेँ। अनि सानोमा म स्कुल पढ्दाखेरि मलाई मोरङको भानु सांस्कृतिक कला केन्द्रमा के अरे डान्स गर्न भनेर लिन आउनुहुन्थ्यो, मलाई माग्न आउनुहुन्थ्यो। अनि अह नदिने, मेरो बुवाले चाहिँ दिनुहुन्न थियो। म चाहिँ अलि डान्स गर्ने स्कुलमा पनि अलि चलचित भएको हुनाले उहाँहरूले फकाएर, बुवालाई फकाएर गरेर अनि मलाई डान्स गर्न सिकाउन लग्नुहुन्थ्यो र म प्रोग्राम पनि मैले गरेको छु। अनि मेरो डाइरेक्टर चाहिँ श्री 5 महेन्द्रसँग पनि उहाँले सुवर्ण पदक पाउनु भएको छ, जगन्नाथ श्रेष्ठ जुन धरानको हुनुहुन्छ। अनि म्युजिकमा चाहिँ ललित ढकाल भन्ने हुन्छ, मलाई त्यो चाहिँ याद छ। अनि मेरो पहिलो डान्स चाहिँ पर्खन दाजु पर्खन सँगै जाउँला नेपाल भन्ने, मलाई चाहिँ केटा बनाएर जुङ्गासुङ्गा लगाइदिएको थियो। अनि मलाई खुब रमाइलो लाग्थ्यो। अनि डान्स चाहिँ म पहिलेदेखि नै गर्ने, असाध्यै मनपर्ने डान्स चाहिँ। गीत चाहिँ अब गीत गाउन चाहिँ नसक्ने, स्वर खै नहुने, अरूले अरूलाई गाउन लाउने, छोरालाई बाबु सिक भन्ने, ऊ गर्ने, त्यस्तो गर्ने। अनि नन्दहरूसँग मेरो नन्द हुनुहुन्छ विजया शर्मा भन्ने, असाध्यै राम्रो डान्स गर्ने। अनि बिहा भएपछि चाहिँ फेरि मैले मैयासँग कोठामा ढोका थुनी थुनी अनि मैयालाई यो किनिदिन्छु ऊ किनिदिन्छु भनेर सिक्थेँ म, असाध्यै सिक्ने रहर छ। अनि स्कुल पढेँ म, अब अहिले फेरि यता बिहा गरेपछि आइसकेँ, फेरि पछाडि नै जान्छु। स्कुल पढेपछि म त्यहाँ 6 क्लाससम्म त्यहाँ उसमा पढेँ, महेन्द्र विद्यालयमा पढेँ। त्यसपछि मैले मेरो 6देखि चाहिँ एसएलसी मैले सरस्वती हाई स्कुल ठाकुरबाडी रोडमा बाट एसएलसी दिएको हो। अनि त्यसपछि 29 सालमा मैले एसएलसी पास गरेँ।
30 सालमा मेरो बिहा भइहाल्यो। मैले क्याम्पस जोइन मात्रै गरेको थिएँ, फर्स्ट इयर मात्रै दिन पाएँ मैले मन्जु मोरङबाट। त्यसपछि बच्चा भयो, मेरो नानी भइहाल्यो, दुईवटा लगत्तै नानी भएपछि मैले पढ्न पाइनँ, आइएसम्म मात्रै हो मेरो। अनि बच्चा पछि स्याहार्दैमा ठिक भइहाल्यो। म फर्केर गएँ फेरि उतै बिहा हुनुभन्दा अगाडि। अनि म उहाँ चाहिँ राष्ट्र ब्याङ्कमा काम गर्नुहुन्थ्यो। अनि मलाई मन पराइसकेर दाजुसँग कुरा गरिसकेपछि अनि हाम्रो चाहिँ 6 महिना 1 वर्षमा बिहा गर्ने, अहिले भएको छैन, मम्मी बिरामी हुनुहुन्छ भन्न कुरा भयो। अनि सबैजना ब्याङ्कबाट काम गरेर घर घर जाने, उहाँ चाहिँ ससुराली जाने रे। अनि सबै साथीहरू होइन यार त त के हो त बिहै नगरिकन ससुराली जान थालिस् त भन्ने। उहाँले चाहिँ के हुन्छ नि, यो केटी बिहा गरेर अर्कोलाई दिइहाल्छन् कि भनेर 5 बजेपछि फेरि म कहाँ आएर मेरो मम्मीले बाबु जानुहोस् न जानुहोस्, कुकुरले टोक्छ, रात पऱ्यो, हजुरलाई नै दिने हो हामीले, छोरी हजुरलाई नै दिने हो, टेन्सन नलिनु न, गइसो गइसो उता के अरे त्यत्रो एयरपोर्टमा छ, उता पुरानो एयरपोर्टमा घर छ, गइसो गइसो भनेपछि अनि जाने, फेरि भोलिपल्ट त्यस्तै यस्तै गरी अनि गरेपछि बिहा भयो। अनि उहाँले चाहिँ मलाई भावना, अहिले भाबु दिदी भनेर जुन मलाई चिन्छन्, उहाँले चाहिँ लभ गर्दाखेरि नै त्यो राष्ट्र ब्याङ्कबाट सरुवा गरेर रङ्गेली सरुवा हुने बेला रहेछ। उहाँले चाहिँ सबै भाँडामा त्यो उहाँ गएपछि खानुपर्छ भने हरेक भाँडामा चाहिँ भावना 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 लेख्नु भएछ सबै भाँडामा। अनि त्यो भावना उहाँले राखेको नाम चाहिँ मेरो भावना हो। अनि पछि बिहा भइसकेपछि अनि भाबु भनेर बोलाउनुहुन्थ्यो। अनि भाबु भाबु भन्दा भन्दै बच्चाहरूले पनि भाबु भनेको देखेर अनि फेरि 5 पाण्डव हामीहरू त 5जना देवर, 4वटा आमाज्यू, 4जना दिदीबहिनी, दुईवटा आमाज्यू, दुईवटा नन्द हुनुहुन्थ्यो। अनि सबैजनाले त्यो बाबाले श्रीमानले भाबु भनेको देखेर उनीहरूले पनि भाउजू भनेको देखेर मेरो छोराहरूले पनि भाबु, अनि उनीहरूले भाबु नै भएँ म। एउटा टेलिफिल्मको अफर आयो, टेलिफिल्मको अफर पर्खाल भन्ने एउटा सिरियल बनाउँदै थिएँ नेपालमा, जब सन्तोष पन्तको हिजो आज कुरा र एउटा पाकिस्तानी टेलिसिरियल सुरु भएको थियो नेपालमा चाहिँ, पाकिस्तानी टाइपको पाकिस्तानी नै सिरियल सुरु हुन्थ्यो एकदम। त्यसलाई चाहिँ शुक्रबार भनेपछि मान्छेहरू बिहा व्रत पनि चाडबाड जहाँ गयो नि यो लौ न अब सन्तोष पन्तको आउने बेला भनेर दौडा दौड गरेर घर पुग्थे त्यति बेला चाहिँ। त्यो चाहिँ एकदमै त्यति बेलाको ती कुराहरू अहिले मलाई सम्झना आउँछ। अनि आयो, अनि आएर हेर्न आउँदा म दङ्ग परेर हेर्थ्यो। अनि त्यसरी त्यो आयो आयो एन्टिना घुमाउँदा पनि आयो आयो भन्ने यस्तो एन्टिना पनि ढलपल ढलपल हुन्थ्यो। आज जस्तो यस्तो युग कहाँ थियो र यो स्काइपको युग, यो यस्तो यो बारेमा त मैले एउटा कवितै बनाएको छु नि, यो जस्तो आज भाइबर स्काइप यो नेटवर्क भन्ने जस्तो मैले एउटा सानो कविता बनाएको छु, म भन्न चाहन्छु, यो चाहिँ खुब रमाइलो छ। कस्तो आयो युग भाइबर र नेटवर्कको जुदाजुद, कस्तो आयो युग भाइबर र नेटवर्कको जुदाजुद, न आँखालाई चैन छ न औँलालाई रेस्ट, कस्तो आयो युग भाइबर र नेटवर्कको जुदाजुद। पहिले बाजेका पालामा पार्टी हुन्थे काखमा, अहिले नातिका पालामा ल्यापटप छ काखमा। ए चन्द्र सूर्य आकाशलाई काखैमा राख्न खोज्छन्, ए चन्द्र सूर्य आकाशलाई काखैमा राख्न खोज्छन्, संसार भएभरकालाई आफैसँग बोल्न खोज्छन्, फेरि मभन्दा ठुलो कोही छैन भनेर भन्न ठान्छन्। कस्तो आयो युग भाइबर र नेटवर्कको जुदाजुद। मलाई एकदम वाक्क लाएर कोही यता फर्किने कोही उता फर्किने, पहिला पहिला जाँदा त त्यो सिरियल हेर्दा पनि म यो हेर्ने म यो हेर्ने म यो भन्ने झगडा हुन्थ्यो। अहिले जाँदा त ऊ उता फर्किया हुन्छ, उता फर्किन्छ, उता फर्किया हुन्छ। अनि मेरो पालो पनि मलाई कहिले काहीँ फुर्छ के कविताहरू, अनि मेरो बारे अनि लेखिहालेँ दुई चार लाइन। अब धेरै त के लेखौँ। अनि कविता लेख्ने सिलसिलामा म फेरि मलाई चाहिँ म अलिकति साहसी भएको हुनाले म त्यो नारी सम्बन्धी पनि लेख्छु। अस्ति नै नारी दिवसको बेला पनि भनिदिएको थिएँ, झुल्क्यो घाम हिमचुलीमा भयो उज्यालो, उठ हे नारी अब भयो बियालो। झुल्क्यो घाम हिमचुलीमा भयो उज्यालो, उठ हे नारी अब भयो बियालो। संसारका नारी पुगे आज कता कता, हाम्रो भने अझसम्म छैन अत्ता पत्ता। सम्झ सीता अनुसुईया सावित्रीलाई सम्झ, वीराङ्गना नेपालको इतिहासलाई सम्झ। झुल्क्यो घाम हिमचुलीमा भयो उज्यालो, उठ हे नारी अब भयो बियालो भनेको। ए पढे लेखेका नारी पनि सुतिराखेका हुन्छन्, काम नगरिराखेका हुन्छन्। ए गर न गर, केही गर, बियालो भइसक्यो। महिलाहरूले पनि अब अगाडि सरेर घर चलाउनुपर्छ, देशलाई साथ दिनुपर्छ। देशमा अब आज राष्ट्रपति महिला हुनुभएको छ, त्यस्तो हुने बेला भयो भने अनि अब डराएर बस्ने होइन, घुम्टो काटी ओ कोठाभित्र लुक्ने बेला भयो, नारी हक र अधिकारलाई माग्ने बेला भयो, नारी नारी एक बनी मिल्ने जुट्ने बेला भयो, नारी एकताको शङ्ख फुक्ने बेला भयो। झुल्क्यो घाम हिमचुलीमा भयो उज्यालो, उठे नारी अब भयो बियालो। म चाहिँ अलिकति कस्तो भने महिलाहरूले पनि जागृत गराउने, आफू पनि कसैले के भने ए हो ल गइहाल्ने, ल जाने जाने सिक्ने भन्ने, त्यो नडराउने।
पाकिस्तानी टाइपको सिरियल अघि मैले भन्दै थिएँ नि सन्तोष दाईको हिजो आज कुरा पाकिस्तानी नै सिरियल थियो एउटा भने। अनि नेपालीहरूले पनि फेरि के भन्यो भने पाकिस्तानी टाइपकै सिरियल बनाउने, तर अलिकति म्याच्योर्ड भएको, राम्री, अलि लय सङ्ग्रौलाको पियर भएर खेल्ने, अलि नक्कली नक्कली टाइपको, पैसा धुतेर लिने, उसको गर्लफ्रेन्ड बनेर उसको दुलै चाहिँ भनौँ न बितिसक्या, पैसा टन्न भएको, अनि उसलाई फकाएर पैसा लिनुपर्ने। अनि भन्दाखेरि मेरै एउटा कस्टमर बिन्दु तिमसिना भन्ने हुनुहुन्छ मेरो कस्टमर दिदी त्यहाँ। अनि उहाँले भन्नुभयो ल यो त बाबुलाई सुहाउँछ, ब्युटिसियन बाबुलाई सुहाउँछ, एकदम बाबु भने जस्तै त्यो हुनुहुन्छ भनेर। अनि उहाँले लिएर आउनुभयो। त्यो भाइहरूले एकैतालले मन परायो। अनि मैले त्यति बेला त अब हिजो आज पनि खेलेको थिइनँ, फिल्म खेलेकै थिइनँ, के टेलिफिल्महरू खेलेँ, केहीमा पनि म इन्भल्भ थिइनँ। त्यसपछि आएर उहाँले भनेपछि मलाई त अब घरबाट दिनुपर्छ, श्रीमानसँग सोध्नुपर्छ भनेर भने। अनि उहाँहरू आउनुभयो, श्रीमानसँग सोधेपछि अनि ल गर नि त, गर के पो र, त्यस्तो राम्रो बनाउने अरे पहिलो ताली पाकिस्तानी टु, गर गर, टाइम भ्याउँछु भन्दा भ्याउँछु, के अरे केटीहरूले हेरिदिन्छु भनेको छ भन्ने भने एक हप्तामा एक दिन दुई दिन त हो नि सुटिङ गर्ने। अनि गएर पाकिस्तानी टाइपको त्यस्तो भलगर पनि हुँदैन, एकदम छुवाछुत हुन्छ, एकदम राम्रो फ्यामिली टाइपको हुन्छ भनेपछि म पनि गएँ। गएपछि फ्यामिलीहरू त फ्यामिलीहरू, अब त्यहाँ राजेश लामिछानेज्यू अनि शिवहरि लामिछाने हुनुहुन्थ्यो। त्यसमा फोटो के अरे यो क्यामेरा पर्सन चाहिँ हाम्रो राजु मानन्धर हुनुहुन्थ्यो, उहाँ चाहिँ अलि पुरानै हुनुहुन्थ्यो, तर डाइरेक्टर साहब चाहिँ नयाँ, प्रोड्युसर डाइरेक्टर दुईजना नै नयाँ हुनुहुन्थ्यो, उहाँहरूले सिकाउनुहुन्थ्यो। म चाहिँ अब नडराउने फर्रै भनिदिने क्या, अनि त्यो स्कुलको होमवर्क बुझाए जस्तै गर्दो रहेछ, उहाँहरूले पनि ओके भनिदिनु हुँदो रहेछ। अनि मलाई पनि आनन्द आयो, ल भने। अनि एकताल डराउँछ भने लय दाईसँग हेर्दाखेरि चाहिँ यत्रो ठुलो फेस लय दाईको, अब सिनियर पनि लय दाईको त्यो सकेपछि टक्क हेरिरहनु पर्ने रहेछ। हेर्दा चाहिँ डर लाग्ने क्या, उहाँको फेसमा हेर्दाखेरि चाहिँ अलिकति डर लाग्ने, त्यो चाहिँ कता कता मलाई डर लाग्थ्यो त्यो चाहिँ। अनि भर्र भने अनि एक दिन चाहिँ लवला शर्मा हाम्रो कलाकारज्यू र सन्तोष दाई चाहिँ बसेर त्यही लवला दाई चाहिँ यो उसमा हुनुहुन्थ्यो, पर्खाल भन्ने सिरियलमा मिथिला शर्माको पेयर हुनुहुन्थ्यो। अनि बसिरहँदाखेरि सन्तोष दाईलाई अचम्म लागेको छ, फर्र डाइलेक्ट त होमवर्क बुझाए जस्तो होइन हौ, ए लवराज के हो यो, को केटी हो यो, यो हो कसले सिकाएको यसलाई, त्यो होमवर्क बुझाए जस्तो पनि काहीँ डाइलेक्ट हुन्छ भनेपछि राधिका खड्का चाहिँ ठ्याक्क त्यति बेला बाहिर त्यो पुलिसमा हुनुहुन्थ्यो उहाँ, उहाँको चाहिँ त्यो विदेशमा पाउनु भएको छ चान्स। त्यति बेला उहाँ सन्तोष दाईको पियर एकदम खाली भइरहेको छ, उहाँलाई चाहिरहेको छ। अनि लव दाईले के भन्नु भने तैँले बुढी बना नि त, तेरो बुढी बनाउन एकदम ठिक्कको हुनुहुन्छ बाबुदी, अनि के के गर्न सक्छ रे यस्तो यस्तो होमवर्क बुझाउने, तेरो हातमा बसेपछि त ढुङ्गा पनि बनिहाल्छन् नि, हिँड्न म तँलाई लगिदिन्छु भनेर भन्नुभयो। अनि एक दिन ब्युटी पार्लरमा ल्याउनु भयो, लिएर आएपछि यसो हेर्नुभयो सन्तोष दाईको पानी त्यही त हो नि, तलदेखि माथिसम्म यसो हेर्नुहुन्छ, अनि मन पराउनु भयो होला नि त, के देखेर मन पराउनु भयो। अनि यस्तो यसो भन्नुभयो, ल यसरी हाम्रो एउटा के अरे सामाजिक एउटा त्यति बेला सिन्धुपाल्चोकमा यथार्थ भन्ने त्यो चेलीबेटी बेचबिखनको सिरियल बनाउने, त्यो गाउँको चेलीबेटी बेचेर फेरि आएर फेरि त्यही चेलीबेटी लिएर जाने रहेछ, त्यसको विषयमा नै छर्लङ्ग देखाउनलाई त्यो डकुमेन्ट्री बनाउन गर्नुभएको छ। यसरी एक हप्ता 10 दिन लाग्छ, तपाईँको श्रीमानले जान दिनुहुन्छ भनेर भन्नुभयो। अनि के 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 खेल्नुपर्ने, मैले के बन्नुपर्ने भनेर मेरो बुढी भनेर भन्नुभयो। म त झस्याङ्ग भएँ, उहाँकोसँग हेर्दा नै दङ्ग परेर बस्ने मान्छे मेरो बुढी भन्दा त मलाई आउँदैन आउँदैन, डराएर मलाई आउँदैन आउँदैन, मलाई त हजुरको म गर्न सक्दिनँ भने होइन, तपाईँलाई बनाउने काम मेरो, तपाईँ श्रीमानसँग पहिले सोधेर आउनुहोस्, श्रीमानले ओके भन्नुभयो भने पहिले श्रीमानलाई नसोधिकन हामी लग्न मिल्दैन, तपाईँको ब्युटी पार्लर रहेछ, तपाईँलाई घरबाट बिहा भएकोलाई हामीले गार्जेनसँग सोधेर लग्नुपर्छ भनेपछि म दौडेर गएँ, फोन गरेँ श्रीमानलाई। श्रीमानलाई फोन गरेपछि बाबा बाबा सन्तोष दाईहरू ब्युटी पार्लरमा आउनुभएको छ, मलाई के अरे फिल्ममा के अरे टेलिफिल्ममा लिने रे, अनि केमा लिने रे, बुढी बनाउने रे, हेर्छु न मलाई त डर लाग्यो डर लाग्यो, म नाइ नाइ भनेको, अनि श्रीमानले दिनुभयो भने म तपाईँलाई सिकाउँछु, मेरो जिम्मा हो, म बनाउँछु मेरो बुढी, तपाईँ टेन्सन नलिनु भनेको छ। ओहो ल जा जा, मेरो बुढी इन्टरनेसनल के अरे नेसनल कलाकार हुन्छ, उहाँले बनाउँछु भने जाऊ न त, ल जाऊ, मैले रोक्ने कुरै आएन नि, तिमीलाई त्यत्रो अफर आएको मैले कसरी उ गरौँ भनेर मलाई श्रीमानले चाहिँ जेमा पनि साथ दिने, जेमा पनि अब बिहा हुनुभन्दा हरेक छोराछोरीहरूलाई आमाबाबुको साथ चाहिन्छ भने बिहा गरेपछि घरमा चाहिँ कि सासु ससुरा सबभन्दा ठुलो कुरा श्रीमानले साथ दिनु पऱ्यो। मलाई चाहिँ उहाँले असाध्यै साथ दिनुभएको छ, उहाँकै साथले होला म यहाँसम्म आइपुगेको पनि छु। अनि मैले ल हुन्छ भन्नुभएको छ श्रीमानले भन्नु भने, अनि ल यो खैरो कपाल त म छोपछाप गरौँला, माथि नातोहरू बाँधिदिउँला, अनि ल हरियो रङ्गी बिरङ्गी चुरा माग्नु, अनि त्यो के अरे पटुका लाउनुपर्छ, पटुका पनि खोज्नु, अनि त्यो चुराहरू हरियो धागोले धागो खोज्नु, अनि त्यो चौबन्दी ब्लाउजहरू चाहिन्छ त्यो लिनु, ल पर्सि जाने भनेर भन्नुभयो। अनि दङ्ग परेर अरे सबैसँग लौ न मलाई एउटा चोलो दिनु न, त्यस्तो चौबन्दी चोलो मेरो म त सन्तोष दाइको बुढी भएर खेल्ने रे भनेर त्यो सबै घर घरमा गाउँमा सबैजना अब म चौबन्दी लाउँदैन थिएँ त्यति बेला। अनि चौबन्दी चोलोहरू माग्न गएँ। अनि पुरानो दिनु मलाई एकदम पुरानो, अनि दुःखी आमाको आमा बन्नुपर्ने रे, सन्तोष दाइको बुढी बन्नुपर्ने, ज्यापो ज्यापो पनि बन्नुपर्ने रे, नयाँ नदिनु भनेर मैले कलेक्सन गरेर ल्याएर आएँ। पटुका चाहिँ भेटिनँ, पटुका चाहिँ अनि उहीँ उहीँ खोजिदिनु भयो। त्यहाँबाट अनि मेरो स्टुडेन्टले पनि जानु जानु बाबु दिदी जानु, अब नेवारीहरू पनि मेरो स्टुडेन्ट हुनुहुन्छ, उहाँले एकदम खुसी भएर हामीलाई खुब सान हुन्छ, हाम्रो मिस यस्तो यस्तो पञ्चसँग खेलेको भनेर हामी त बुढालाई पनि भन्न पाउँछौँ, ल ल हामी हेर्छौँ ब्युटी पार्लर एकदम हामी जिम्मा लिन्छौँ भनेर भने। म पनि अनि ढुक्क भएर गएँ। ढुक्क भएर गएँ। गएपछि जस्तै भने अब 6 दिनसम्म जाने। अनि उहाँ गइसकेपछि ठ्याक्क अनि त्यो चाहिँ एकदम एउटा रमाइलो कुरा छ। अनि गएपछि चाहिँ बेलुका भयो, अनि राति बेलुका भएपछि के भन्नुहुन्छ भने अब ल हामी बुढाबुढीलाई चाहिँ उतो कोठा ठिक पारिदेऊ भन्नुहुन्छ सन्तोष दाइले। म त ढोक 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 भएँ, हामी के भने होला लौ न मैले सन्तोष दाइसँग सुत्नुपर्ने भने, म त सुत्दिनँ सुत्दिनँ, म त मलाई मार्नुहुन्छ श्रीमानले, म त नाइ होइन, म त कहाँ सुत्छु र अन्त म श्रीमान पो बनेर खेलेको त कहाँ सुत्नु पनि पर्छ र सँगै अहिले, अनि सुत्नुपर्छ त श्रीमानसँग, सँगै सुत्ने हो भनेर उहाँले चाहिँ मलाई डर देखाउनु भएको रहेछ। अनि म त साह्रै इनोसेन्ट थिएँ, अनि डराएको देखेर होइन होइन कहाँ हो र त्यो त जिस्काइदिएको नि भनेर भनेपछि अनि म त्यो बहिनीहरू अनि अरू सबै अरू केटीहरू 3-4 जना गएको थिएँ। अनि उनीहरू चाहिँ म त उनीहरूसँग सुत्छु, यिनीहरूसँग हेर्नुपर्छ, यिनीहरूसँगै गर्ने, यिनीहरूलाई मैले टेक केयर गर्नुपर्छ म भने। अनि खुसी हुनु उहाँले, बानी राम्रो लाग्यो भन्नुभयो। दङ्ग पर्नु। एक हप्ता 10 दिन हामी त्यहाँ सिरियल गऱ्यौँ। के को प्रोजेक्ट उसमै लगेर राखेँ। अनि त्यहाँ अनि पटुका थिएन, पटुका मागिदिनु भयो। अनि पटुका गरेर यस्तो गरेर गाजल ल्याप्प लाएर ऊ गरेर पुरै त्यो कपाललाई नातो बाँधिदिएर गरिदिनु भयो। पटुका त लाएँ, सुरु भइरहेछ, चिला आउन थालिसक्यो, सक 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 भइसक्यो सबै। त्यो यत्रो यत्रो ढाडी रहेछन्, यत्रो यत्रो ढाडी त्यहाँका नुहाउँदै नुहाउँदो रहेछन् सिन्धु प्लान्चोकको, त्यो कसको मागेर ल्याइदिएछन्। ओहो हुरुक्कै भइहालेँ नि म त एकैछिन भनेर। अनि त्यो सकेपछि सिन कट भएपछि हेर त कुरै नगर्छु अब। त्यो एउटा चाहिँ स्मरणीय मलाई त्यो याद भइरहेछ। पहिला चाहिँ आजभोलिको कुरा त्यो टोपी राखेर त्यो कोट राखेर जाने कुरा त्यो कतिवटा उहाँले एक्टिङ गरेर बनाउनु भएको रहेछ। अनि छोरी उहाँको बितेपछि चाहिँ एक वर्ष रेस्ट गरेर उहाँले गर्नु भएन रहेछ घरमा। त्यस्तो 10 वर्षको छोरी बितेपछि उहाँलाई ऊ भएर एकदम मेन्टल्ली ऊ भएर नभएर अनि पछि एक वर्षपछि चाहिँ अनि हिजो आजको कुरा, पहिले आजभोलि के अरे हिजो आजको कुरा चाहिँ मेरो फर्स्ट, म चाहिँ मधेसको बुहारी, रवा थपलियाको बुहारी बनाएको थिएँ, उहाँको पनि बुहारी। अनि एकदम अलि बाठी ऊ यताउति गर्ने बनाउनु भएको थियो। अनि त्यसमा चाहिँ तिजको कार्यक्रम थियो। अनि म चाहिँ बाठी अब अगाडिल्लो दिन तिजमा मिठाई सिठाईहरू के के लिएर आएको थियो, भोलिपल्ट तिजको व्रत। अनि म चाहिँ त्यो यसो व्रत त लिएँ, अनि यसो कोठामा जान्छु केही छ कि, अब दिनभरि खाँदा त दिनभरि भोकै बस्दा त मरिहालेँ होला नि हौ, के गर्नु साह्रै भएन भनेर सुटुक्क भित्र कोठाभित्र पस्छु। पसेपछि यसो हिजोको मिठाईहरू छ कि भनेर खोजी खबर यसो गर्दाखेरि पेडा सेडा भेट्छु, पेडा पनि भेट्छु। अनि दुधहरू पाउडर दुध, अनि थर्मसमा त्यो बच्चा नाति पनि थियो। अनि सट्ट गरेर दुध घोलेर खान्छु, ए यही दुध पनि घोलेर खान्छु, मर्नै लागिसकेँ, के को तातो साह्रो बाहिर गएर केही गरेको छैन, चुकुल लगाइहाल, सट्ट चुकुल लगाएँ। अनि भित्र गएर घट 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 गरेर दुध घोटेर तन तन पिएँ, पिएर आनन्द भयो। अनि फेरि यसो हेरेँ यताउति गरेँ, मिठाई पेडा फेरि आहा दुध त खाइसकेँ, दुधबाट बनेकै पेडा त हो, अनि यो पनि खाइन्छु भन्दा मजाले खाइदिएँ, 4-5 वटा गम गम हत्तर पत्तर खाएँ, मिठाई सिठाई थिएँ भक भक सबै खाएर ड्याउवा पारेर एकदम गरेर पानी यस्तो दुध फेरि बनाएर यसो गरेर मुख पुस्दै निक्लेँ। मुख पुस्दै निक्लेपछि अनि म यहाँ बाहिर त नन्दहरू सबैजना थिए, अनि भाउजू कहाँ गएर आएको भन्दा म यहाँ त्यहाँ लुगासुगा के के छ कता छ भोलिलाई फेरि उ गर्नुपर्ने हो भनेर भनेर आएँ। भाउजू लौ न मलाई त असाध्यै पेट दुख्यो, औषधि खानु पर्यो मलाई, अब खाउँ। म यहाँ औषधि खाएपछि त पानी परिहाल्छ नि, हेर्छु त मलाई, म त बच्चैदेखि केही नखाने, कस्तो सहनशक्ति भएको थिएँ, बच्चैदेखि केही नखाने, अब साँझ पर्न लागिहाल्यो नि, नखाइसो म यहाँ नखाइसो छोडिदिन्छु भन्दै एकदम यस्तो यस्तो आफू चाहिँ यस्तो यस्तो गरेर मुख पुछेर आउने। त्यो चाहिँ सबैले मन पराएछ नि, त्यो चाहिँ सुपर टपै भएको क्या, चोरेर खाने बुहारी भनेर। त्यस्तै त्यो 21औँ शताब्दी अगाडि चाहिँ त्यो मेरो सुपर टप भएको पहिलो एपिसोडै जुन लव दाइले लेख्नु भएको अरे, त्यो चाहिँ अब त्यसमा खेलेको, त्यो बुहारी भएर खेलेको, त्यो चाहिँ यति मन पराए, यति मन पराए, यति मन पराए। अनि त्यहाँदेखि मैले कन्टिन्यू हजुरलाई 8 वर्ष खेलेँ मैले सन्तोष दाइको बुढी भएर। अनि अब मलाई चाहिँ अब फेरि कहिले रातो कहिले खैरो ब्युटी पार्लर गरेको हुनाले कलर लाउने हाइलाइट गर्ने त्यस्तो चलन थियो। अनि मलाई चाहिँ उहाँ चाहिँ गाउँबाट आउनुभएको सचिव पोस्ट भएको, अनि मलाई चाहिँ काठमाडौँमा आएर जेठी बुढी चाहिँ अब गाउँमै राख्ने अनि कान्छी बिहा गरेको बनाउनु हुन्थ्यो। अनि नक्कली टाइपको यस्तै ए बुढा मासु ल्याउँदा पनि फिला फिला ल्याऊ है यस्तो गरी अलिक बुढालाई धाक लाएर गर्ने, काठमाडौँकी कान्छी दुलै भएको अलिक हेप्ने ओर्ने टाइपको त्यस्तै गर्नुहुन्थ्यो। कहिले नक्कल अब कपालै त्यस्तो भइरहन्थ्यो मेरो थरी थरीको, अब काठमाडौँको छोरी अब त्यस्तै त्यस्तै वातावरणकै बनाउनुहुन्थ्यो उहाँले। अनि खुब रमाइलो लाग्थ्यो। अनि म चाहिँ खुब बिगार्ने एउटा चिज कस्तो भने अब अहिले त भनौँ न उहाँले मलाई अब त्यस्तो दुईवटा छोरा छोरी भइसकेर सबै गरेर छोराछोरी पनि 6 7मा पढिसकेपछि म काठमाडौँ आएर परिपक्व भएर त्यत्रो उमेरमा खेलेको। अनि मेरो चाहिँ गर्छु भन्ने चाहिँ एकदमै लगनशील र ऊ चाहिँ मलाई थाहा छ म सक्छु गर्छु भन्ने मेरो हिम्मत छ। तर त्यो एउटा चिज कुनै एउटा शब्दले त्यो अड्क्यो भनेर त्यो नभन्नु है भनेपछि त त्यही रिपिट आउने घुरीघुरी त्यही। अनि एउटा भनेछ भने अर्कोतिर लगिदिने, हैरान त्यसमा चाहिँ यति हैरान हुने भन्न चाहिँ फेरि पुरै भनिदिने, म नडराउने फर्रै भनिदिने गर्ने त्यो गर्ने हो। अनि तर एउटा आएपछि त्यही नै आउने, टाउकै दुख्ने। ओहो उहाँहरू यति यति हैरान हुनुहुन्थ्यो, यति हैरान हुनुहुन्थ्यो मलाई त्यो सुटिङ गराउँदाखेरि हैरान हुनुहुन्थ्यो। त्यही पनि अब हँसाउँथेँ अरे मैले, एकदम उ गर्थेँ अरे। अनि अब जयसिंह शाह भन्ने उहाँ त्यत्रो अब वरिष्ठ कलाकार उहाँ हुनुहुन्थ्यो क्यामेराम्यान त्यति बेला। अनि यस्तो कानमा त्यत्रो त्यो लिँदाखेरि कति दुःख हुन्थ्यो, त्यति पनि नरिसाउने उहाँले। अनि राखेर ए बाबुदी तपाईँ त त्यत्रो परिपक्व भएर आएको हो, तपाईँले किन यसो गरेको, यत्रो चिसेको आउँदा पनि। अनि के गर्नु त, मलाई बुढी भएर बुढो सुगा लिएर आएर गरेको छ, खोइ खुर्सानी ल्याइसो नि त, खुर्सानी खान्छु, मलाई खुर्सानी चबाउनु दिसो, खुर्सानी खान्छु भन्ने त्यस्तो भन्ने के म चाहिँ त्यसो भन्ने। अनि साँच्चै भन्दा अनि ल ल अब चिया सिया खाजा खाएर गर्ने अब भनेपछि गरे, फेरि त्यही नै कुरा गर्ने, फेरि त्यही नै आइदिने त्यही डाइलग। अनि हैरान भएर गरेपछि पछि चाहिँ फेरि मिल्ने, अनि ल यो नगर्ने, यो काटिदिनु, यो यसलाई काटिदिएर राखिदिनु, अर्को भन्नु भनेपछि अनि भनिदिने। अनि मलाई तपाईँलाई के भनेर बोलाउनुहुन्थ्यो बुढाले भन्ने, श्रीमान त्यो नाम गर्दाखेरि त के भन्नु पर्थ्यो, मलाई बाबा मेरो श्रीमानले बाबु भनेर बोलाउनुहुन्थ्यो भने ल बाबु नै बोलाऊ। अनि मेरो सधैँ बिर्सिने बानी, अब छोराहरूको नाम जस्तो नितेश रहन्थ्यो, अरू हुन्थ्यो दुईवटा छोरा छोरी हुन्थ्यो नि, अनि जहिले पनि त्यो छोराहरूको नाम म मिस्टेक गर्थेँ। तपाईँको छोराको नाम के हो, के भनेर बोलाउनुहुन्छ भन्दा विवेक विनायक। जहिले पनि छोराको नाम चाहिँ विवेक विनायक नै राखिदिनुहुन्थ्यो, नबिर्सिने भन्न नि मैले भुलक्कर म बिर्सिन्छु भनेर। अनि मलाई सजिलो भइहाल्यो। अनि सन्तोष दाइले बाबु बाबु भनेर बोलाउने भएर अनि त्यो मेरो ब्युटी पार्लर पनि कपाल काट्ने त्यो मेरो कस्टमरले अनि हिजो आएर कुरा आयो भने ए आऊ आऊ तिम्रो भाबु दिदी आउनुभयो, सन्तोष महन्तो कार्यक्रममा आयो तिम्रो भाबु दिदी आउनुभयो भनेपछि त भाउ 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 एकदम प्रचलित भयो म। अनि त्यसरी राधा लम्साल भाबु भनेर अहिले भएछ। अब अहिले हालै त तीर्थ सत्यले मामु भनेर नेपाल अधिराज्यमा चिनाएको छ। अहिले फेरि म मामी मामु पनि भन्छन् मलाई, राधा भाबु मामु तिनवटा भएको छ। अब भगवान्को कृपाले हेरौँ के के हुँदै जान्छ। अनि अहिले आएर त्यसपछि त्यो खेलेँ मैले 3 वर्षसम्म, 8 वर्ष खेलेँ मैले। यस्तो सजाउ यस्तो बनाउनु भयो, यस्तो बनाउनु भयो कि एउटा गाउँघरमा एउटा कुवा हुन्छ अरे, त्यहाँ त्यो घैला राख्ने ठाउँमा राख्दा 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 त्यो घैलाको सेपमै त्यो ढुङ्गा नै घैलाको सेपमा बन्छ भने जस्तै उहाँले मलाई काँचो माटो मलाई केही नआउने, म छिपिसकेको थिएँ, उहाँले मलाई नै बनाउनु भएको कलाकार। त्यसपछि मैले हरिवंश मदन कृष्ण, तुलसी घिमिरे सबैसँग खेल्दा पनि मलाई त्यति डर लागेन। उहाँ त तपाईँ त त्यत्रो खेलिसक्नु भएको, मन सबैले मन पराउनुहुन्छ, सबैको मन पर्ने रहेछ, सबैले मन पराउनु हुँदो रहेछ। यो मेरो पनि भाग्यको कुरा, आफ्नो आफ्नो नक्षत्रले कहाँ कहाँ पुऱ्याउँदो रहेछ। पहिले राष्ट्र ब्याङ्कमा नोट गन्थेँ, त्यसपछि आएर ब्युटी पार्लर भएँ। तँलाई ब्युटी पार्लर कपाल छोरा पनि होला, तँलाई नक्कल भरेर तँलाई तेरो के अरे तँलाई दुनियाँ बहुरूपी बनेर दुनियाँ गरेर खानु परोस् भनेर लेखिया रहेछ। आज म अब कलाकार भने त बहुरूपी त हो नि। एउटा गीत छ त्यो देविका प्रधानले गाउनुभएको, त्यसमा त म त उनै भएकी थिएँ नि। त्यो के जन्तर मन्तर फुक मलाई एउटा जादुटोना गर्ने मान्छे बनाएको थियो मलाई। यति गहना लगाइदिएको थियो, यति गरिदिएको थियो कि अरू भए भागेर हिँड्थे त्यो गहना र त्यो लुगाले। हामीमा त प्यासै नै हुन्छ, एउटा सहने शक्ति हुँदो रहेछ कलाकारमा भएपछि। त्यो दिनभरि घाममा त्यो गर्ने, कहिले गीतमा बोलाउँछन्, कहिले एडमा बोलाउँछन्, कहिले केमा बोलाउँछन्, कहिले उसमा बोलाउँछन्, कहिले भजनमा बोलाउँछन्। अहिले त म त अब भनौँ न, अब बुढेसकालमा पनि अहिले मलाई सबैले भन्छन्, ए बाबु दिदी के भएको तपाईँ बुढी भएर पनि अहिले त तपाईँ त बिक्री भइरहनु भएको छ एकदम जताततै। यता ब्युटी पार्लरमा आउँदा पनि उता हुनुहुन्छ, टेलिफिल्महरू त्यस्तो हुन्छ, बिहान हेऱ्यो भजनमा हुनुहुन्छ, दिउँसो हेऱ्यो गीतमा हुनुहुन्छ, यता मोडर्न गीतमा पनि हुनुहुन्छ, झ्याउरे गीतमा पनि हुनुहुन्छ, अहिले तिजको गीतमा पनि हुनुहुन्छ, अनि फिल्ममा पनि हुनुहुन्छ, टेलिफिल्ममा पनि हुनुहुन्छ। तपाईँ त इन्डियाको अमिताभ बच्चन जस्तो पो हुनुभयो भने। अनि कहाँ हुन्छु र म मरि त्यस्तो अमिताभ होइन, तपाईँ त साँच्चै अब यत्रो उमेरसम्म पनि अब त्यो अमिताभ बच्चनले खेलिरहेछ भने तपाईँ पनि हेर्नु त, अहिले तपाईँले यो काम पनि गर्नुभएको छ त्यत्रो, अनि हरेक चिजमा हामी तपाईँलाई देख्छौँ, तपाईँ त साँच्चै नै तपाईँले त धेरै गर्नुभएको छ भन्नुहुन्छ। अनि म खुसी हुन्छु, मलाई एकदम दङ्ग लाग्छ। पैसाले यो इज्जतलाई जित्न सक्दैन, किनभने पैसा भने आफ्नो ठाउँमा छ। म काम गर्छु, काम एउटा कलाकारीमा अब हिरोइनी भयो भने, हिरो भयो भने उनीहरूले पैसा कमाउँछन् र उनीहरूले त्यही लाइनमा गरेर जीविका चलाउन सक्छन्। हामी अब क्यारेक्टर आर्टिस्ट भएको हुनाले हामीले त्यति पैसा पाउँदैनौँ, ठिकै पाउँछौँ, तर त्यो पैसाको तुलनामा होइन। इज्जत भने अब अहिले हामीलाई कलाकारले नेपालको गहना, नेपालको सम्पत्ति भनेर गर्ने, योभन्दा ठुलो हाम्रो जीवनमा उपलब्धि के हुनु र? आज मैले जन्माएको छोरी अर्निमा लम्साल पहिले भाबुदेखिको छोरी भनेर चिन्थे, अर्निमाको मम्मी भनेर चिन्छन्। आज आफ्नै सन्तान भनौँ न उसको नामले पनि चिनिन्छु, चिनिनु खोज्दा आज मेरो जीवन एकदम सफल भयो जस्तो लाग्छ। म एकदम मलाई गौरव लाग्छ। मलाई मिडिया लाइनले मलाई चिनायो, मेरो बिजनेसमा, मेरो ब्युटी पार्लरमा सहयोग गरायो। मलाई ब्युटी पार्लर मिडियामा गरेको हुनाले, मैले टेलिफिल्म फिल्म खेलेको हुनाले मेरो ब्युटी पार्लरलाई धेरै सपोर्ट गर्यो। मैले बानेश्वरमा खोलेको आज भनिहालेँ मैले 25 वर्ष भयो, 2-3 वर्ष, 3-4 वर्ष, 3 वर्ष 2 वर्षपछि मैले यता फिल्म लाइनमा टेलिफिल्ममा जोइन भएको। आज 29 वर्ष जति भयो मेरो यो ब्युटी पार्लर लाइनमा। नयाँ बानेश्वर किलोमा राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि क्लियोपेट्रा ब्युटी पार्लर भनेर समाज डेन्टलको पछाडिपट्टि छ, त्यहाँ मैले खोलेको छु। पहिले सुरुमा त समाज डेन्टलको राष्ट्रिय वाणिज्य ब्याङ्कको अगाडि खोलेको थिएँ मैले, ठ्याक्क जस्ट अगाडि खोलेको थिएँ क्लियोपेट्रा ब्युटी पार्लर भनेर। अहिले त्यो भत्काएर बुद्ध भवन बनाएको छ त्यसको। अहिले त्यसपछि मैले त्यो भत्काएपछि मैले समाज डेन्टल राष्ट्र ब्याङ्क बेजिङको बेजिङ डक राष्ट्रिय वाणिज्य ब्याङ्क तल नवदुर्गा थियो, बेजिङ डकको ठ्याक्क उत्तर साइडमा समाज डेन्टल हस्पिटल छ, त्यहाँ मेरो क्लियोपेट्रा ब्युटी पार्लर भनेर खोलेको छु मैले। मेरो फोन नम्बर 4498510 पार्लरको नम्बर, 9841312617 चाहिँ मेरो पर्सनल नम्बर हो। अब अहिले चाहिँ धेरै स्टुडेन्ट हुनुहुन्छ सिक्ने बाहिर, अनि जस्तो यसमा लागेर मैले धेरै राम्रो आय आर्जन गर्ने मौका पाएँ। अहिले देशमा जुन जति पनि बाहिर गइरहेछन्, अब अहिले यो डिबी परेर भयो, पढ्न गर्ने भनेर गएका छन्, उनीहरू जो पनि ब्युटी पार्लर सिक्ने, जो जाने जाने बेलामा आखिरमा त ब्युटी पार्लर सिकेर जाने। मेरो छोरी पनि आखिरमा हिरोइन भएर धाक दिन्थे भयङ्कर, हजुरको ब्युटी पार्लरले ढाड दुख्यो भन्थे, आखिरमा त्यही ब्युटी पार्लर सिकेर अहिले त्यही काम गरिरहेछ। अनि जो पनि जोसुकै गए पनि ब्युटी पार्लर चाहिँ सिकेर आउनु भन्दो रहेछ, किनभने उहाँ टेक्ने बाटो अरे, जानासाथ ठक्क काम पाइहाल्ने। त्यस कारणले अहिले धेरै टाढा टाढादेखि पनि म कहाँ आएर ब्युटी पार्लर सिक्नुहुन्छ। मैले चाहिँ कसो गरेको छु भने उहाँहरूलाई 5 घन्टा 6 घन्टा जति घन्टा सिक्नुहुन्छ भने पनि सिकाइदिन्छु, डिप्लोमासम्म लिन्छु, अनि त्यही 25,000 21,000 यस्तो लिन्छु। उहाँहरूलाई सामानहरू केही पनि ल्याउनु पर्दैन, सिकाइदिन्छु। उनीहरू अब बुढेसकालमा मलाई पनि बसी बिहालो भयो, अनि आफूलाई पनि अब भनौँ न अब बुढेसकालमा त के गर्ने, जतिसुकै गरे पनि आखिरमा त आफूलाई सजिलो हुने काम आफ्नो पहिलेको आफ्नो कामै गर्नु पर्यो। यसले नै टिकाएको मलाई, किनभने आफ्नो एउटा पर्सनल एउटा साइड जब भएन भने चाहिँ टिक्न गाह्रो हुँदो रहेछ काठमाडौँमा पनि। कलाकार मात्रै भएर पनि प्रायः अरू हिरोइनले पनि बुटिक खोल्छन्, कसैले के खोल्छन्, कसैले के के खोल्छन्। अब अहिले त मैले स्किनमै स्पेसल गरेँ अनि कप हेयरमा गरेँ। मैले हरेक सेमिनार गर्दा 28-29 वर्षको अन्तरालमा मैले धेरै सिकेँ, धेरै गरेँ, कन्सियस भएँ। मैले मेरो स्टुडेन्टहरूलाई, अहिले विद्यार्थीहरूले पनि यस्तो छ भन्छन्, नर्सिङहरू बच्चाहरू केटीहरू पनि आउँछन्, देखाउँछन्, तिमीले यो लाउनुपर्छ, तिमीले यो गर, यसो गर, उसो गर भन्छु। अहिले मैले आउनेहरूलाई धेरैलाई नेपाली प्रोडक्ट लाउन दिएको छु मैले, किनभने अहिले हाम्रो नेपाललाई अहिले अस्ति इन्डियाले त्यस्तो गरेपछि त मलाई झन् कस्तो भयो भने मलाई चाहिँ एउटा इन्डियनहरू राम्रो छ, अमेरिकन प्रोजेक्ट राम्रो छ, इन्डियन प्रोजेक्ट राम्रो छ, पहिलेदेखि नै हामीले उनीहरूमै निर्भर भइरहेका छौँ। तर हाम्रो नेपाल त्यस्तो जडीबुटीको देश, यस्तो देश पानी जलस्रोतको के अरे र के अरे कृषि देश, हाम्रो जडीबुटीको देश भएर हाम्रो देशले नै उत्पादन गरेका चिजहरूलाई हामीले किन प्रोत्साहन नगर्ने भनेर अहिले चाहिँ मैले हाम्रो यो फेमिलियर रोटी मेकरले अहिले फेमिलियर प्रोडक्ट बनाइरहेछ नेपाली, सबै सनब्लक बनाएको छ, ऊ बनाएको छ। अनि मैले चाहिँ मलाई चाहिँ एकदम हृदयदेखि नै मलाई नेपाली, म चाहिँ कुनै राम्रो नेपाली एउटा चिजले उनीहरूले मलाई भन्यो भने, अब आफूले भन्न जाने त कुरा आएन, उनीहरूले भन्यो भने म त्यसलाई साथ दिन्छु, त्यसलाई उ गर्छु। हाम्रो नेपाली प्रोडक्ट पनि त युज टु आफूले हामीले लाएर अनुभव नगरेर त कुनै पनि राम्रो हुँदैन। साथी सङ्गतहरूमा पनि सङ्गत गरेपछि नै राम्रो हुन्छ। त्यस्तै हामीले कुनै चिज हामीले प्रोडक्ट हामीले लाएर गरेपछि नै यसको राम्रो नराम्रो भन्ने थाहा हुन्छ। अनि मैले चाहिँ अहिले नेपाली प्रोडक्टलाई एकदम के अरे साथ दिएको छु। अनि अब हाम्रो यो मिडिया लाइनमा आउने दिदीबहिनीहरूलाई पनि राम्रो गरी सिकेर, जस्तो इन्डियामा हेर्नु त कस्तो पढेर कस्तो हरेक चिज सिकेर आउँछन् उनीहरू, कस्तो टप भएर जान्छन् सिकेर। त्यसै गरी हाम्रो नेपाली दिदीबहिनीहरूले पनि जति पनि आउनेहरूले राम्रो राम्रो सबै चिज सिकेर सबैमा पोख्त भएर आफू एउटा बलियो भएर आफू त्यो म त्यो ठाउँमा जाँदैछु, त्यो म बलियो आफ्नो एउटा मसँग एउटा केही क्यापेसिटी छ भनेर जाने। ब्युटिसियन हुने, ब्युटिसियन अब फिल्म लाइनमा जानेलाई फिल्म लाइनमा जानु, ब्युटिसियन हुनेलाई ब्युटिसियनमा आउनुहोस्, मैले अघि मेरो नम्बर दिइहालेको छु। त्यो पनि राम्रो गरी सिक्ने। सिक्दाखेरि अलिअलि मात्रै सिकेर 6 महिना यस्तो मात्रै सिकेर पुग्दैन, किनभने 6 महिना त हामीलाई ट्रेनिङै लाग्छ। 6 महिनापछि 1 वर्ष त मैले प्र्याक्टिस गर्नुपऱ्यो। जस्तो मैले 6 महिना श्रममा गरेँ, 3 वर्ष मैले कमला श्रेष्ठ साहेबमा प्र्याक्टिस गरेको हुनाले म आज अहिले म जस्तो पनि काम गर्न सक्छु। मनिषा कोइरालालाई पनि मैले कपाल बनाइदिएको छु, सिँगारेको छु। अनि मैले त्यही सिलसिलामा मेरो छोरी हिरोइनी भएको सिलसिलामा म बम्बई जान पाएँ। सोनपरीमा अरुणिमाले खेलेको बेलामा म बम्बई जान पाएँ, लकको कुरा हो यो। त्यहाँ मैले कोमलिकाको मेकअप हेरेँ, त्यहाँको सुटिङ हेरेँ, त्यहाँको त्यो स्टार प्लसको मालिकलाई मैले के भने, म पनि नेपालको वरिष्ठ कलाकार, वरिष्ठ ब्युटिसियन हुँ, मलाई तिमीहरूको मेकअप, कोमलिकाको मेकअप एकदम अहिले चलेको छ, त्यो मेकअप देखाऊ मलाई, अनि सुटिङ गर्ने तिमीहरूको तरिकाहरू देखाऊ, कसरी सुटिङ गर्छौ, मैले उहाँ गएर भन्नुपर्छ तिम्रो कतिवटा क्यामेरा हो के हो, मैले यहाँबाट गएपछि त भन्नु पर्यो। अनि मेकअपहरू तिमीहरूको राम्रो हुन्छ, मलाई त्यो सबै के अरे फिल्म टेलिफिल्मको मेकअप देखाऊ भन्दा मलाई हामीलाई सबै ठाउँमा लगेर देखाइदियो त्यसले। त्यहाँ पनि एकदम यति ठुलो हाम्रो काठमाडौँ जस्तो त फिल्म सिटी नै रहेछ सबै थोक त्यहाँ। त्यो दौडिने, गाडी दौडिने, त्यो गर्ने कहाँ यो हाइवेमा, इन्डियाको हाइवेमा गरेर साध्य हुन्छ र त्यस्तो उ गर्ने उनीहरू एकदम सिक्ने, एकदमै गरेर आउँदो रहेछन्। त्यस कारणले मैले त्यहाँ पनि मैले सिक्ने मौका पाएँ, त्यहाँबाट पनि मैले अलिकति एक्टिङको उ गर्ने मौका पाएँ। अनि एक्टिङको कुरा गर्दा मैले फिल्मको कुरा गर्दा मैले एउटा छुट्याएँ, तितो सत्यको कुरा छुट्याएको थिएँ, त्यो मैले छुट्याउनु हुँदैन थियो। अनि तितो सत्यमा पनि मैले धेरै 3 वर्ष मैले कन्टिन्यू गरेँ, त्यहाँ पनि मैले यति सिकेँ। हाम्रो दिपक भाइले असाध्यै सिकाउनु भयो, खराउनु भयो। कुनै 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 बेला त म त रोएँ पनि। लाइकनेपाल.com हेरिरहने भएका समस्त दर्शकज्यूहरूमा मेरो एकदम शुभकामना छ, हार्दिक हार्दिक शुभकामना छ। मलाई यहाँ बोलाएर यो लाइकनेपाल.कमले दुई शब्द मेरो मनका कुराहरू, मेरो जीवनीका बारेमा बोल्न दिएकोमा म एकदम खुसी छु र यहाँहरूलाई पनि यसै गरी खुसी राख्न सकौँ, यहाँहरूले पनि मलाई यसै गरी मन पराइदिरहनु। म चाहिँ ब्युटी पार्लर र यो कलाकार चाहिँ आफू हुन्जेली म सँगसँगै लिएर जान्छु, मेरो यही नै इच्छा।
इच्छा छ म बाँचुन्जेली, आफूले पाउन्जेली, तर खेलाउनु पऱ्यो। आजकल चाहिँ कस्तो हुन्छ भने खोइ लिनै आउँदैनन्, अचम्म लाग्छ, बोलाउनै आउँदैनन्। अनि कोही दिन कलाकार मरे त खै के गर्ने अब भनेर एक वर्ष भइसक्यो लिन आउँदैनन् भने जस्तो छ। प्लिज हामीलाई चाहिँ नमार्नु होला डाइरेक्टर साहब, प्रोड्युसर साहब, हामीलाई पनि पालैसँग बोलाएर खेलाउनु होला। नेपाली अब खेलिसकेर हामी त एउटा चिनिसकेका छौँ, चिनिसकेपछि त हामीलाई त खेल्न मन लाग्छ, उ गर्न मन लाग्छ, त्यस कारणले हामीलाई पनि बोलाउनु होला। म जस्तै पीडित अरू पनि होला, त्यस कारणले म मेरो आफ्नो ब्युटी पार्लर र के अरे फिल्मलाई म सँगै एक हातका एक रथका दुई पाङ्रा जस्तो अहिलेसम्म लगिरहेको छु र पछि पनि लग्नेछु। त्यस कारणले यहाँहरू सबैलाई मेरो शुभकामना छ।
कलाकारिताको क्षेत्रमा लागेर आफ्नो जीवन सफल भएकोमा उहाँ निकै नै खुसी हुनुहुन्छ। उहाँ आफ्नो एउटा पर्सनल बिजनेस पनि गरिरहनु भएको छ। उहाँ एउटा ब्युटी पार्लर पनि चलाउनुहुन्छ र निरन्तर उहाँ कलाकारिता क्षेत्र र आफ्नो ब्युटी पार्लरमा लागिरहने आफ्नो इच्छा व्यक्त गर्नुहुन्छ। यसै गरी अर्कोचोटि हामी फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.